प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि थापाथली स्थित सुकुम्बासी बस्ती खाली हुन थालेको छ। प्रधानमन्त्री शाहले अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका थिए। गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका उनले शनिबार र आइतबारभित्र बस्ती खाली गराउने तयारी गर्न निर्देशन दिएका हुन्। उक्त निर्देशनसँगै बिहिबार साँझदेखि नै बस्तीका बासिन्दाहरूले आफ्ना सामान सार्न सुरु गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दा सम्बन्धी अभियोग संशोधनको निर्णय विरुद्ध दायर रिट निवेदनको सुनवाई आज स्थगित भएको छ। आजका लागि पेशी तोकिएको भए पनि सरकारी वकिलको आग्रहमा सुनवाई रोकिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई भैरहवाबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल संलग्न रहेको भनिएको गैरकानुनी सेयर कारोबार प्रकरणमा उनको संलग्नता देखिएपछि नियन्त्रणमा लिएको हो। वैशाख 12 गते बिहान 6 बजेदेखि बस्ती खाली गराउने भन्दै थापाथली स्थित सुकुम्बासी बस्तीमा काठमाडौँ महानगर प्रहरीले माइकिङ गरेको छ। साँझ नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थितिमा महानगर प्रहरी टोली बस्ती क्षेत्रमा पुगेर सूचना प्रसारण गरेको हो। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासीहरूले बस्ती खाली गर्न सुरु गरेका छन्। सरकारले संरचना हटाउने तयारी तीव्र बनाएपछि शुक्रबार बिहानदेखि स्थानीय बासिन्दाले आफ्ना सामान धमाधम सार्न थालेका हुन्। यसअघि बिहिबार साँझ प्रहरीले बस्ती क्षेत्रमा माइकिङ गर्दै तत्काल बस्ती खाली गर्न सूचना दिएको थियो। त्यसको प्रभावस्वरूप केहीले आफ्नै सामान बोकेर बाहिरिएका छन् भने कतिपयले गाडी मार्फत सामान सारिरहेका छन्। यद्यपि केही युवाहरू भने सरकारको निर्णयको विरुद्धमा उत्रिएका छन् र बस्ती खाली नगर्न आग्रह गर्दै प्रदर्शन गरिरहेका छन्। तपाईहरूलाई यो सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला।